नमस्कार अनि स्वागत छ यहाँहरूलाई हाम्रो च्यानलमा। आज हामी बनाउँछौँ प्रेसर कुकरमा एकदमै सजिलो तरिकाले तुरुन्तै बन्ने मिठो पुलाउ। यो पुलाउ हजुरहरूले चाडपर्वको अवसरमा घरमा गेट टुगेदर हुँदा अथवा अरू बेला पनि बनाएर खान सक्नुहुनेछ। अब सुरु गरौँ पुलाउ बनाउन। मैले 2 कप बासमती चामल राखेँ। यो मैले लङ ग्रेन बासमती चामल लिएको छु। पानी राखेर यो चामललाई मिची मिची 2-3 पटक जति धुनुपर्छ। यो चामललाई मैले 2-3 पटक पखालिसकेँ। अब यसमा पानी राखेर यसलाई भिजाउनु पर्छ 15 मिनट जति। पानी डुब्ने गरी राख्नुहोला। हाम्रो चामल अब लगभग भिजिसक्न थालेको छ। अब यति बेला हामी ड्राई फ्रुट्सहरू तयार पार्छौँ। मैले प्रेसर कुकर बसालिराखेको छु। मैले 2 र आधा टेबल स्पुन घिउ राखेँ। अब यो घिउलाई तताउनु पर्छ। हिटलाई लोमा राख्नुहोला। यो पुलाउको लागि हजुरहरूले 2 देखि 2.5 चम्मचसम्म घिउ राख्न सक्नुहुन्छ। कम चिल्लो मनपर्छ भने 2 चम्मच राख्नुहोला। मलाई चाहिँ पुलाउ अलिकति चिल्लो भएको मनपर्छ, त्यसैले मैले 2.5 चम्मच राखेको छु। 2 चम्मचले पनि राम्रै बन्छ। पुलाउमा मिठो फ्लेभरको लागि हामी केही होल गरम मसलाहरू प्रयोग गर्छौँ। अब यो घिउ पनि तातिसकेको छ। मैले 2टा मिडियम साइजको तेजपात राखेँ, एउटा सानो टुक्रा दालचिनी, एउटा अलैँची, आधा टुक्रा जावित्री, यसै गरेर 4वटा सुकमेल र 5वटा ल्वाङ पनि राखिदिनु होला। अब यो होल गरम मसलालाई हामी आधा मिनट जति यत्तिकै घिउमा फ्राई गर्छौँ। यसरी फ्राई गर्दा होल गरम मसलाको फ्लेभर राम्ररी घिउमा रिलिज हुन्छ। मसला भुटिसकेपछि मैले यहाँ आलमन्ड राखेँ थोरै। अब यो आलमन्डलाई 30 सेकेन्ड जति यत्तिकै चलाउँदै भुट्ने। बदाम अरू नट्सभन्दा रोस्ट हुन अलि बढी टाइम लाग्छ, त्यसैले यसलाई छुट्टै आधा मिनट जति रोस्ट गर्छौँ। अब यो आलमन्ड भइसकेपछि मैले यहाँ काजु राखेँ थोरै। यसै गरेर मैले रातो र पहेँलो किसमिस पनि लिएको छु। यो ड्राई फ्रुटलाई गोल्डन हुन्जेलसम्म 2 मिनट जति रोस्ट गर्नुपर्छ। हजुरहरूले ड्राई फ्रुट्स आफ्नो चोइस अनुसार लिन सक्नुहुन्छ। यसको मात्रा पनि आफ्नो प्रिफरेन्स अनुसार कम या ज्यादा गर्न सक्नुहुन्छ। आज हामी यो ड्राई फ्रुट पुलाउ बनाउँदैछौँ, त्यसैले मैले अलि बढी राखेको छु। अब यो नट्स फ्राई भइसकेको छ। अब म यसमा अघि भिजाएको चामल राख्दैछु। चामलको पानी पुरै तारेर राख्नुहोला। अब यसलाई हल्का हातले चलाउँदै भुट्नुपर्छ। यसलाई हामी धेरै बेर भुट्दैनौँ, 2 मिनट जति भुट्छौँ। यसलाई चामल नटुक्रिने गरेर हल्का हातले भुट्नुपर्छ। चामल टुक्रियो भने पुलाउ राम्रो बन्दैन, राम्रो पनि देखिँदैन। 2 मिनट जति यसरी नै भुट्छौँ। अब यो चामल भुटिसकिएको छ। अब म यसमा पानी राख्दैछु। मैले यहाँ 2 कप पानी लिएको छु। अब यसलाई मिक्स गरिदिनु होला। पुलाउ बनाउँदा पानीको मात्रामा एकदमै ध्यान दिनुपर्ने हुन्छ। जुन भाँडोले हजुरहरूले चामल नाप्नु भएको छ त्यही भाँडोले पानी पनि नाप्नु होला। हामी चामल र पानी बराबर मात्रामा राख्छौँ। त्यसो गर्दा फर्र परेको मिठो राम्रो पुलाउ बन्छ। टेस्ट अनुसार नुन राख्नुहोला। मैले सानो चम्मचको 1 चम्मच भरि चिनी पनि राखेँ। अब यसलाई मिक्स गरिदिने। यो नट्सको पुलाउ थोरै गुलियो भएको मिठो हुन्छ, त्यसैले हामी यसमा चिनी पनि राख्छौँ। अब कुकरको बिर्को बन्द गरेर यो पुलाउलाई हामी 1 सिटी पकाउँछौँ। हिटलाई हाईमा राख्नुहोला। 1 सिटीभन्दा कति पनि बढी नपकाउनु होला। यसलाई मात्र 1 सिटी पकाउनुपर्छ, त्योभन्दा बढी पकाउनु हुँदैन। अब यो सिटी पनि लागिसकेको छ। अब यसलाई यत्तिकै स्टोभको माथि नै छोडिदिनु होला प्रेसर रिलिज हुन्जेलसम्म। हाम्रो पुलाउ राखेको 15 मिनट पनि भइसकेको छ। यसको एयर पनि रिलिज भइसकेको छ। म अब हजुरहरूलाई यो खोलेर देखाउँछु कस्तो भएको छ। वाउ, यसको स्मेल एकदमै मिठो आइरहेको छ। ल हेर्नुहोस्, हाम्रो पुलाउ कति राम्रो बनेको छ। गरम मसलाहरूको फ्लेभर, नट्सको फ्लेभर एकदमै मिठो आइरहेको छ। अब म यसलाई सर्भिङ बाउलमा निकाल्दैछु। ल हेर्नुहोस्, हाम्रो पुलाउ कस्तो सिता सिता फर्र परेको छ। यो टाँसिएको छैन एकै ठाउँमा। यो पुलाउ कुखुराको मासु, खसीको मासुसँग खाँदा निकै मिठो हुन्छ। भेजिटेरियन हुनुहुन्छ भने पनिर ग्रेभीसँग खाँदा पनि उत्तिकै मिठो हुन्छ। हजुरहरूले पनि यो रेसिपी फलो गरेर यसरी नै पुलाउ बनाउनु होला। हजुरहरूलाई पक्कै पनि मनपर्नेछ। भिडियो राम्रो लागेमा लाइक र सेयर पनि गर्नुहोला।
Thank you for watching. Bye.